अमेरिकामा अभ्यासरत रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले लगातार दोस्रो जित निकाल्न सफल भएको छ। हिजो सम्पन्न भएको विन्डवार्ड भोल्केनो विरुद्धको खेलमा नेपाली टिमको शानदार प्रदर्शनसँगै सिरिजलाई 2-0 ले कब्जा गर्न समेत सफल भएको छ। समग्रमा नेपाली टिमको प्रदर्शन, त्यसै गरेर सन्दीप लामिछाने कहिले अमेरिकाका लागि उडिराखेका छन्, सो सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन एक लाइक, कमेन्ट बक्समा नेपाली टिमलाई शुभकामना साथै सन्दीप लामिछानेका लागि बेस्ट विस लेख्न पनि नछुटाउनुहोला। हिजो राति विन्डवार्ड भोल्केनो विरुद्ध नेपाली टिमले टस जित्दै पहिलो ब्याटिङ गर्ने निर्णय गरेको थियो। टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय गरेको नेपाली टिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 179 रन बनाएको थियो। नेपालको तर्फबाट सर्वाधिक रन बनाउनेमा नेपालका कप्तान रोहित कुमार पौडेल, उनले 54 रन बनाउँदा अनिल कुमार शाहले 50 रन बनाएका थिए। त्यसै गरेर ओपनर ब्याट्सम्यान कुशल भुर्तेल 25 रन बनाउँदा आसिफ शेख भने 0 रनमा आउट भएका थिए। त्यसपछि मध्यक्रममा सन्दीप जोरा र गुलसन झा 2-2 रन बनाएर आउट हुँदा दिपेन्द्रले 26 रनको योगदान गर्दै नेपाली टिमलाई उकासेका थिए। प्रतीक जीसी 6 रन बनाउँदा सोमपाल कामीले भने मात्र 3 रन बनाउन सफल भए। यसरी नेपाली टोली निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 179 रन बनाउन सफल भयो। पिच कन्डिसनलाई हेर्दा निकै नै खराब किसिमको देखिएको थियो। 180 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको भोल्केनोको टिम मात्र 18.3 ओभरमा 130 रन मात्र बनाउन सफल भयो। नेपालको तर्फबाट बलिङ गर्ने क्रममा गुलसन झाले 3 विकेट, कुशल भुर्तेलले 3 विकेट चट्काउँदा सोमपाल कामी, अविनाश बोरा र ललित राजवंशीले 1-1 विकेट चट्काएका थिए। यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टोली लगातार 2 खेलमा जित निकाल्दै 3 खेलको टी20 श्रृङ्खलामा सिरिज नै कब्जा गर्न सफल भएको छ भने अब नेपाली टिमले अन्तिम खेल विन्डवार्डसँग खेलिराखेको छ। र यसरी आदरणीय दर्शक महानुभाव, नेपाली खेल लगातार 2 खेलमा जित निकाल्दै अमेरिकामा उत्कृष्ट किसिमको तयारी गरिरहँदा नेपालको तर्फबाट स्पिनर बलर सन्दीप लामिछाने भने टी20 विश्वकपमा सहभागिता जनाउनको लागि भोलि अमेरिका प्रस्थान गर्ने कार्यतालिका रहेको छ। क्यानले सार्वजनिक गर्दै आइसिसीले स्वीकृत गरेसँगै सन्दीप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टोलीसँग जोइन हुने बताएका छन्। सन्दीप लामिछानेको अमेरिकाको भिसा रहेका कारण पनि सन्दीपलाई केही सहज भइराखेको छ। नेपाली क्रिकेट टोलीका निकै नै महत्त्वपूर्ण खेलाडी सन्दीप लामिछाने शनिबारका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीसँग जोइन भइराखेका छन्। यो निकै नै खुसीको खबर साथसाथै नेपाली टिमका लागि केही बलियो साइड बन्न सक्छ। अब सन्दीप लामिछानेले कसको स्थान लिनेछन् त्यो भने निकै नै हेर्न लायक हुनेछ। आइसिसीको नियमअनुसार 15 सदस्यीय टिम मध्ये कुनै खेलाडी चोट अथवा कुनै कारणले खेल्न नसक्ने भएपछि परिवर्तन गर्न पाउने नियम भएका कारण सन्दीप लामिछानेले अब कसको सट्टामा खेल्नेछन् भन्ने निकै नै कौतूहलता बढेको छ। सन्दीप लामिछानेलाई क्यानले आफ्नै खर्चमा अमेरिका पठाइराखेको छ। र यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाली टिम लगातार दुईवटा अभ्यास खेल जित्दै आफूलाई निकै नै राम्रो किसिमको माहौलमा ढालिराखेको छ। यसपछि नेपाली टिम होस्टन हेरिकेनका लागि प्रस्थान गर्नेछ, जहाँ दुईवटा अभ्यास खेल खेल्दै नेपाली टिम विश्वकप वार्म म्याचका लागि तयारी अवस्थामा रहनेछ। टिममा सन्दीप लामिछाने जोइन भएपछि निकै नै सकारात्मक माहौल बन्नुका साथै खेलाडीहरू निकै नै पोजिटिभ देखिएका छन्। सन्दीप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टिमलाई निकै नै शुभकामना। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। अहिलेलाई यति नै। हस्त, नमस्ते।